ल, ओके, हाम्रो नेक्स्ट क्वेसन चाहिँ के छ भने find the equation of straight line perpendicular to the line 2x minus 3y plus 4 equal to 0 and passing through the point 2, 1 भनेको छ है। भनेपछि एउटा स्ट्रेट लाइन दिएको छ, गिभन स्ट्रेट लाइन, गिभन लेखेर गर्ने, गिभन स्ट्रेट लाइन चाहिँ के छ त भन्दाखेरि 2x minus 3y plus 4 equal to 0, 2x minus 3y plus 4 equal to 0 है। यो एउटा चाहिँ हाम्रो के छ, स्ट्रेट लाइन छ and passing through the point 2, 1 भनेको छ है। एन्ड यो स्ट्रेट लाइन छ, त्यसपछि पासिङ थ्रु the point के हुन्छ, 2, 1 भनेको छ। Find the equation of straight line है। एउटा यस्तो equation of straight line find out गर्नु पऱ्यो जुन चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर छ and passing through the point के छ, 2, 1 छ। भनेपछि the line passing through point 2, 1 is के हुन्छ त भन्दाखेरि y minus y1 equal to m into x minus x1 हुन्छ हैन। यो हुन्छ, यो भनेको चाहिँ हामीलाई अलरेडी पढिसकेको फर्मुलाहरू हो। y minus y1 equal to m into x minus x1 हुन्छ। अनि y minus y1 भनेको चाहिँ के हुन्छ, x1, y1 भएपछि y1 भनेको 1 हुन्छ, m into x minus 2 हुन्छ। ओके, यसलाई चाहिँ हाम्रो के हुन्छ त इक्वेसन 2 मानिराख्ने, यो एउटा इक्वेसन भयो है त। भनेपछि क्वेसनले के भनेको छ, यो लाइनसँग पर्पेन्डिकुलर हुने र यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन निकाल भनेको छ। भनेपछि यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन यस्तो हुने रहेछ। अब योसँग पर्पेन्डिकुलर हुने पनि भनेको छ। भनेपछि के हुन्छ त, the slope निकाल्नु पऱ्यो, सुरु फर्स्ट लाइनको स्लोप निकाल्नु पऱ्यो होइन त। Slope of line 1, line 1 को स्लोप निकाल्नु पऱ्यो। के भनेर निकाल्नु पऱ्यो, m1 equal to के हुन्छ, माइनस ए बाई बी हुन्छ। अनि माइनस ए बाई बी भनेको minus 2 by minus 3, minus 2 by कति हुन्छ, माइनस 3 हुन्छ। यो भनेको चाहिँ 2 बाई 3 आउने रहेछ। m1 यो लाइनको स्लोप m1 आयो भने अब यो लाइनसँग पर्पेन्डिकुलर हुने अर्को लाइन निकाल भनेको छ नि त। यो लाइनसँग पर्पेन्डिकुलर हुने अर्को लाइन निकाल भनेको छ जसको इक्वेसन चाहिँ के छ, y minus y1 equal to m into x minus x1 छ। भनिसकेपछि यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप भनेको त के हुन्छ, यसको स्लोप इन्टु त्यो लाइनको स्लोप इक्वल टु -1 हुन्छ नि त। भनेपछि के हुन्छ त, यो लाइनसँग पर्पेन्डिकुलर हुने अर्को लाइनको इक्वेसन निकाल भनेपछि त यसको स्लोपसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप निकाल्नु पऱ्यो नि त हो। त्यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि the slope of line which is perpendicular to m1, जुन चाहिँ हाम्रो m1सँग पर्पेन्डिकुलर छ भने चाहिँ त्यो फाइन्ड आउट गर्नको लागि हुन्छ m1 into, ल यहाँ m2 late गर्ने है त, यसलाई m2 राखौँ भनेपछि m1 into के हुन्छ, m2 equal to -1 हुनुपर्छ। m1 हामीलाई 2 बाई 3 दिएकै छँदैछ, 2 by 3 into m2 निकाल्नु पर्ने छ, इक्वल टु -1 छ। भनेपछि m2 भनेको चाहिँ के हुन्छ, यसलाई क्रस मल्टिप्लाई गरेपछि -3 बाई 2 हुन्छ। ओके, यसरी हाम्रो के हुन्छ त भन्दाखेरि m2 निकाल्न सकिने रहेछ, -3 बाई 2 निकाल्न सकिने रहेछ है। m2 भनेको -3 बाई 2 आयो भनेपछि अब यो आएको m2लाई यहाँनिर पुट गर्ने क्या, putting the value of m2, अब यता आउँ है त, putting the value of m2 in equation 2। Equation 2 मा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि m2 को भ्यालु पुट गरिदिने सिधै के हुन्छ, y minus 1 equal to minus 3 by 2 into x minus 2। Okay, भनेपछि यसलाई क्रस मल्टिप्लाई गर्दा के हुन्छ, 2y minus 2 हुन्छ, माइनस 3x plus यसले 6 हुन्छ है। यो भनेको माइनस माइनस प्लस हुन्छ, 6 हुन्छ। भनेपछि यो 3लाई यता ल्याउने, 3x plus 2y minus यो 6लाई यता ल्याउँदाखेरि 2सँग एड भएर के हुन्छ, 8 इक्वल टु 0 है त। सबैलाई एकातिर भयो भने चाहिँ यो चाहिँ एउटा रिक्वायर्ड इक्वेसन भयो है त। यो इक्वेसन 3 भनेपछि which is required equation है त। क्वेसन एकचोटि फेरि बुझौँ। क्वेसनले के भन्न खोजेको छ, यो लाइनसँग पर्पेन्डिकुलर हुने अनि यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन निकाल भनेको छ। अनि यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप के हुन्छ त भन्दाखेरि यसको स्लोप इन्टु त्यो अर्को पर्पेन्डिकुलर लाइनको स्लोप इक्वल टु -1 हुन्छ नि त। भनेपछि पहिले यसको स्लोप निकाल्ने अनि इन्टु m2 भनेको चाहिँ हामीले जुन लाइन निकाल्नु पर्ने छ त्यसको स्लोप होइन, त्यसको स्लोप इक्वल टु -1 हुन्छ। भनेपछि यहाँबाट त्यो निकाल्नुपर्ने लाइनको पर्पेन्डिकुलर लाइनको स्लोप आउँछ m2 equal to something आउँछ। अनि यहाँबाट हामीले के हुन्छ, passing through certain point 2, 1बाट pass हुने र स्लोप m2 भएको लाइनको इक्वेसन भनेको चाहिँ के हुन्छ, y minus y1 equal to m2 into x minus x1 हुन्छ। त्यो भनेको y minus into y minus y1 भनेको y minus 1 भयो।
M2 into x minus 2 हुन्छ। ओके, यो हुन्छ। त्यसपछि यहाँ एम टूको भ्यालु हालिदिने, हाम्रो निकाल्न सकिहालिन्छ है त। नेक्स्ट क्वेसनतिर जाउँ हामी। ओके, नेक्स्ट क्वेसनमा के भनेको छ, equation of straight line passing through the point -2, 5 and perpendicular to the line joining the point यस्तो भनेको छ है। यसमा चाहिँ एउटा सिम्पल कुराहरू गरेको छ। के छ त भन्दाखेरि -2, 5बाट पास हुने भनेको छ है। -2, 5बाट पास हुने लाइनको इक्वेसन के हुने रहेछ, y minus y one भनेको 5 इक्वल टु m2 भनेको स्लोप अहिले ऱ्यान्डम छ, अहिले हामीले निकाल्नुपर्ने छ जुन हामीलाई थाहा छैन। M2 equal to x minus x one भनेको एक्स प्लस 2 है, एक्स माइनस एक्स वान हुन्छ अनि एक्स माइनस 2 हुनुपर्ने, तर यहाँनिर अलरेडी माइनस भएकोले माइनस माइनस गरेर प्लस हुन्छ है त। भनेपछि -2, 5बाट पास हुने लाइनको इक्वेसन भनेको यो हुने रहेछ। अनि के भनेको छ भन्दाखेरि त्यति मात्रै नभनेर अर्को के भनेको छ, 3, 4 र 2, 8 जुन छ, 3, 4 एन्ड 2, 8 होइन, यी दुईवटा पोइन्टहरूले बनाउने लाइन जुन छ, यी दुईवटा पोइन्टहरू जोइन भएर बन्ने लाइनसँग चाहिँ के छ, पर्पेन्डिकुलर हुन्छ भनेको छ। भनेपछि दुईवटा पोइन्टहरूबाट स्लोप निकाल्न सकिन्छ, स्लोप m1 निकाल्न सकिन्छ होइन। m1 भनेको चाहिँ के हुन्छ, 8 minus 4 by 2 minus 3 गरेर निकाल्न सकिन्छ। y2 minus y1 by x2 minus x1 गरेर 8 माइनस 4 भनेको चाहिँ कति हुन्छ, 4 बाई माइनस 1 होइन, 4 बाई माइनस 1 हुने रहेछ। m1 भनेको त्यो भयो भनिसकेपछि m1 भनेको यति हुन्छ भने योसँग पर्पेन्डिकुलर हुने अर्को लाइनको स्लोप भनेको m2 मान्ने हो भने के हुन्छ, पर्पेन्डिकुलर हुन्छ भने m1 into m2 equal to -1 हुनुपर्छ। भनेपछि m1 दिएको छ हामीलाई 4 बाई माइनस 1 दिएको छ into m2 equal to -1 छ। भनेपछि यो माइनस र यताको माइनस क्यान्सल भयो, m2 equal to चाहिँ कति हुने भयो त, 1 बाई 4 हुने भयो। भनेपछि यो 1 बाई 4 ल्याएर यहाँनिर हालिदिने, y minus 5 equal to कति हुन्छ, 1 by 4 into x plus 2 हुन्छ। अब यो 4ले यता क्रस मल्टिप्लाई गर्छ, 4y minus 20 equal to हाम्रो के हुन्छ, एक्स प्लस 2 हुन्छ। सबैलाई एकैतिर पार्नको लागि यसलाई उता लाने, एक्सलाई पोजिटिभ राख्ने हो भने 0 इक्वल टु कति हुन्छ, एक्स माइनस 4 वाई, यो प्लस वाई उता जाँदा माइनस 4 वाई हुन्छ, प्लस यो 20 उता जाँदा पोजिटिभ 20 हुन्छ, भनेपछि 2 प्लस 20 भएर 22 हुन्छ होइन। यो भनेको चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो है। यसरी हामीले सल्भ गर्न सकिन्छ है त। यसमा कुनै कुनै समस्या छ जस्तो मलाई लाग्दैन, किनभने मैले अगाडि नै धेरै धेरै धेरैचोटि यही कुराहरू बारम्बार दोहोऱ्याएको छु होइन। अनि यसलाई चाहिँ हाम्रो मजाले ल्याङ्ग्वेजमा लेख्न पनि तपाईँहरूले सकिहाल्नुहुन्छ। मैले जस्ट यसलाई कसरी सल्भ गर्ने भनेर देखाइदिएको मात्रै छु है त। त्यसपछि अर्को क्वेसन छ, find the equation of straight line perpendicular to the line 2x minus 3y plus 4 है त। एउटा इक्वेसन यस्तो एउटा इक्वेसन निकाल्नु पऱ्यो जुन चाहिँ perpendicular to the line 2x minus 3y plus 4 equal to 0 and passing through the mid point of the line joining two points 3, 5 and 7, 3 भनेको छ है त। एउटा यस्तो कस्तो क्वेसन दिएको छ त भन्दाखेरि equation of straight line find out गर्नु पऱ्यो जुन चाहिँ के छ, perpendicular to line 2x minus 3y plus 4। भनेपछि एउटा यस्तो 2x minus 3y plus 4 है, 4 इक्वल टु 0 भनेपछि ल मानौँ यो लाइनको इक्वेसन है, यो लाइन छ त्यसको त्यो लाइनको इक्वेसन चाहिँ यति छ, यति छ। त्यसपछि के निकाल्न, find the equation of straight line. एउटा यस्तो स्ट्रेट लाइन फाइन्ड आउट गर्नु पऱ्यो जुन चाहिँ योसँग पर्पेन्डिकुलर छ है त। भनेपछि 2x minus 3y plus 4 equal to 0 भनेको माथिको लाइन भयो होइन। अनि यो लाइन चाहिँ पर्पेन्डिकुलर छ ल त्योसँग, योसँग पर्पेन्डिकुलर छ। Find the equation of straight line भनेपछि यही यसकै इक्वेसन निकाल्नु पऱ्यो क्या, यही स्ट्रेट लाइनको इक्वेसन निकाल्नु पऱ्यो जुन चाहिँ यो माथिको स्ट्रेट लाइनसँग पर्पेन्डिकुलर छ and passing through the mid point of the line joining the point 3, 5 and 7, 3 भनेको छ है। 7, 3 र 3, 7 जुन लाइन जोइनिङ हुन्छ त्यसको चाहिँ मिड पोइन्टबाट पास गर्छ भनेर भनेको छ। मतलब के हुने भयो त भन्दाखेरि यो जुन छ यो पोइन्टहरू 3, 5 एन्ड 7, 3 यस्तो पनि हुनसक्यो, नत्र अब यो लाइन यसरी पनि जान सक्यो क्या, यस्तो पनि हुनसक्यो अर्को लाइन है त। यो लाइन यस्तो गरौँ, के छ त भन्दाखेरि एउटा यस्तो लाइनको इक्वेसन निकाल्नु पऱ्यो जुन चाहिँ यो माथिको लाइनसँग पर्पेन्डिकुलर छ भने चाहिँ यो लाइनको इक्वेसन निकाल्नु पऱ्यो। अनि यो चाहिँ कसरी पास भइरहेछ त भन्दाखेरि यो एउटा पोइन्ट छ 3, 5 र 7, 3 होइन।
यी दुईवटा लाइनहरूको मिड पोइन्टबाट के यो दुईवटालाई इक्वल भागमा डिभाइड गर्ने गरी मिड पोइन्टबाट पास भइरहेछ भनेर निकाल भनेको छ। अब यसको लागि के गर्नु पर्छ भन्दाखेरि सुरुमा त पासिङ थ्रु the what, केबाट पास भइरहेछ त, यी दुईवटाको मिड पोइन्टबाट त पास भइरहेछ, तर हामीलाई एउटा पोइन्ट चाहियो नि त निकाल्नको लागि होइन। Passing through the point one भनेको एउटा के छ formula, passing through the P x comma वाइबाट pass गर्ने लाइनको इक्वेसन अनि स्लोप एम भएको एम टू भएको लाइनको इक्वेसन भनेको के हुन्छ, y minus y one equal to m two into x minus x one। यो त हामीले गर्दै आएको हो नि त होइन। Y minus y one equal to के हुन्छ, m two into x minus x one भन्ने त हामीले रेगुलरली गर्दै आएको कुराहरू भयो होइन। ओके, यो चाहिँ के हुन्छ त भन्दाखेरि पोइन्ट एक्स वान कमा वाइ वानबाट पास गर्ने, तर हामीले के छ त दुईवटाको मिड पोइन्टबाट पास गरिरहेको छ। मिड पोइन्ट फर्मुलाबाट एउटा यो मिड पोइन्ट निकाल्न सकिन्छ नि होइन। मिड पोइन्ट फर्मुलाबाट मिड पोइन्ट कसरी निकाल्न सकिन्छ, एक्स कमा वाइ भनेको के हो, x one comma y one निकाल्नु पऱ्यो हाम्रो के हुन्छ, x one plus x two भनेको 3 plus 7 by 2, x one plus x two by 2 comma y one plus y two by 2, y one भनेको 5 प्लस 3 बाई 2। अब यसको के हुन्छ, 7 प्लस 3 भनेको 10 हुन्छ, 10 बाई 2 भनेको 5 हुन्छ, 5 प्लस 3 8 हुन्छ, 8 बाई 4 2 भनेको 4 हुन्छ, 5 कमा 4 हो। अब यो इक्वेसन, यो लाइन चाहिँ जुन हाम्रो निकाल्नुपर्ने लाइन चाहिँ केबाट पास गर्दो रहेछ त, 5 कमा 4बाट यसरी पास गर्दो रहेछ है त। भन्ने बित्तिकै के हुन्छ त यहाँ 5 कमा 4बाट पास गर्दो रहेछ। यो पोइन्ट भनेको 5 कमा 4 भनेपछि y minus y one भनेको 4 equal to m two into x minus x one भनेको 5। अब हामीलाई चाहियो एम टू। एम टू कसरी निकाल्ने त भन्दाखेरि यो लाइन जुन छ यो लाइनसँग पर्पेन्डिकुलर हुन्छ अरे नि त हाम्रो यो लाइन त, यो एम टू लाइन त, भनेपछि यो एम वान भयो। भनिसकेपछि सुरुमा एम वानको स्लोप निकाल्ने अनि m one into m two equal to minus one गरेर एम टू निकाल्ने। भनेपछि एम वानको स्लोप के हुन्छ, एम वान लाइनको स्लोप भनेको चाहिँ यो पहिलो लाइनको स्लोप एम वान इक्वल टु कति हुन्छ, माइनस ए बाई बी हुन्छ। माइनस ए भनेको के हुन्छ, माइनस टू बाई माइनस थ्री हुन्छ, भनेपछि यो टू बाई थ्री हुने रहेछ। ओके, अब टू बाई थ्री हुन्छ र पर्पेन्डिकुलर हुन्छ भने के हुन्छ, m one into m two equal to minus one हुनुपर्छ। भनेपछि के हुन्छ, एम वान भनेको के हो, एम वान दिएको छ हाम्रो 2 बाई 3, एम टू भनेको अननोन छ, m two equal to minus one, therefore m two equal to चाहिँ हाम्रो कति हुन्छ, माइनस थ्री बाई टू हुन्छ। हो, m two minus three by two आयो। अब यो एम टूलाई यहाँनिर हाल्ने, यहाँनिर हालेर इक्वेसन आएको जस्तो नै टक्क एकैचोटि एकैतिर ल्याएर क्यालकुलेसन गरेर गर्ने है त। भनेको यो चाहिँ यस्तै हो है। यसरी नै ल्याङ्ग्वेज आफूले लेख्नु पऱ्यो, ल्याङ्ग्वेज लेख्दै लेख्दै मजाले बुझेर कन्सेप्ट यही हो, यसरी नै सल्भ गर्न सकियो। अब अर्को एउटा हाम्रो नेक्स्ट क्वेसन चाहिँ के छ भन्दा find the equation of straight line passing through the point 3 comma minus 2 है। पासिङ थ्रु the point कति हुन्छ, 3 कमा माइनस 2, 3 कमा माइनस टूबाट पास गर्ने भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि y minus minus two equal to m two into x minus three होइन। Passing through the certain point x one comma y वानबाट के हुन्छ, पास गर्ने लाइनको इक्वेसन भनेको y minus y one equal to m two into x minus x one त हुन्छ नि होइन। भनेपछि यो के हुन्छ, y plus two minus minus plus भयो two equal to m two into x minus three हो। यो एउटा लाइन बन्ने रहेछ। अब यहाँनिर के भनेको छ भन्दाखेरि find the equation of straight line passing through the point 3 comma minus 2 and making an angle of 45 degree with the line 6x minus 7y minus 5 equal to 0 भनेपछि एउटा यस्तो लाइन थियो अरे, एउटा यस्तो लाइन थियो अरे 6x minus 7y minus 5 equal to 0 है, एउटा यस्तो लाइन थियो अरे। अनि यो लाइनसँग चाहिँ यस्तरी 45 डिग्री बनाउने कि यहाँ टक्क 45 डिग्री बनाएर एउटा लाइनले भनेपछि के हुन्छ त, यो लाइन चाहिँ के 3 कमा टूबाट पास गरिरहेछ अरे, 3 कमा टूबाट पास गरिरहेछ भनेपछि के भयो त, 3 कमा टूबाट पास गरिरहेछ यो लाइन अनि यो 6x minus 7y minus 5 equal to जिरोसँग 45 डिग्रीको एङ्गल बनाइरहेछ होइन। भनिसकेपछि यो लाइनको इक्वेसन हामीले निकाल्नु पऱ्यो भनेर भन्छ होइन त। भनेपछि दुईवटा लाइनहरू यो लाइन र यो लाइन बिचको एङ्गल 45 छ भने हामीलाई के छ, angle between two straight line tan theta equal to plus minus m one minus m two by one plus m one into m two वाला फर्मुला लगाउनु पऱ्यो। त्यसको लागि चाहिँ के हुन्छ त, यो लाइनको स्लोप थाहा छैन हामीलाई, यो लाइनको slope m two equal to what, m two equal to what हामीले निकाल्नुपर्ने लाइनको स्लोप त थाहा छैन नि त होइन, m two equal to what. तर यो लाइनको स्लोप त हामीले निकाल्न सक्छौँ। एम वान इक्वल टु कति हुन्छ, minus a by b, minus a भनेको माइनस सिक्स बाई माइनस सेभेन हुन्छ। यो भनेको चाहिँ हाम्रो के हुन्छ, सिक्स बाई सेभेन हुन्छ है। यो भनेको के हुन्छ, एम वान भनेको सिक्स बाई सेभेन हुने रहेछ। ओके, अब यसबाट चाहिँ हामीले के गर्न सकिन्छ त, tan theta equal to plus minus m one minus m two by कति हुन्छ, one plus m one into m two। दुईवटा स्ट्रेट लाइनहरू बिचको एङ्गल भनेको यति हुन्छ। अब यसमा यो टेन 45 हो, थिटा भनेको 45 भनेको त्यो टेन 45 इक्वल टु के हुन्छ, प्लस माइनस एम वान भनेको सिक्स बाई सेभेन थाहा छँदैछ, माइनस एम टू भनेको what by one plus m one भनेको 6 by 7 into m two भनेको थाहा छैन। ओके, यति हुन्छ। अब टेन 45 भनेको 1 हो, 1 इक्वल टु के हुन्छ? Plus minus 6 minus 7 M2 by 7 है। यो चाहिँ कसरी भयो त भन्दाखेरि 6 बाई 7 माइनस एम टूमा होल 7 एलसिएम लिएको, अनि सिक्समा पनि 7 भएकोले सिक्सलाई केहीले मल्टिप्लाई गर्नु परेन, माइनस 7 एम टू भनेको मतलब के हुन्छ? तल 7 छ, एम टूको तल 1 मात्रै छ नि त, केही छैन भनेपछि 1 मात्रै भएको कारणले 7 एम टू है बाई 7 भइहाल्यो। यसको होल डिभाइडेड बाई कति हुने भयो त भन्दाखेरि अब होल डिभाइडेड बाई यहाँ पनि ठ्याक्कै 7 यतापट्टि आउँछ, 7 plus 6 M2 by कति हुन्छ? 7 हुन्छ है। त्यसपछि हाम्रो के हुन्छ? यो 7 र यो 7 कट हुन्छ। यो दुईवटा 7 कट भइसकेपछि अब हाम्रो के हुन्छ? 1 इक्वल टु हाम्रो 6 minus 7 M2 by 7 plus 6 M2 हुन्छ, 7 plus 6 M2। Okay, यति हुन्छ होइन त? ओके, यति भइसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 6 plus 7 plus 6 M2 equal to हाम्रो कति हुन्छ? प्लस माइनस छ है, यहाँ प्लस माइनस छ, प्लस माइनस भनेपछि के हुन्छ? Plus minus 6 minus 7 M2। Okay, अब टेकिङ पोजिटिभ साइन, सुरुमा पोजिटिभ साइन लिने, पोजिटिभ साइन लिएर गर्ने एकचोटि। पोजिटिभ साइन लिँदा 6 plus 6 M2 equal to 6 minus 7 M2। Positive sign लिँदा प्लस हुन्छ, प्लसले भित्रपट्टि केही इफेक्ट गर्दैन। भनेपछि यो 7 एम टू यता ल्याउँदाखेरि के हुन्छ? 6 M2 plus 7 M2 हुन्छ, इक्वल टु यो 7 उता जाँदाखेरि कति हुन्छ? 6 माइनस 7 हुन्छ। यो भनेको चाहिँ के हुन्छ? 13 M2 equal to minus 1 हुन्छ। Therefore M2 भनेको चाहिँ के हुन्छ? माइनस 1 बाई 13 हुने रहेछ, एउटा माइनस 1 बाई 13 हुने रहेछ। अब हाम्रो रिक्वायर्ड अर्को भनेको चाहिँ के हुन्छ? नेगेटिभ साइन लिने, टेकिङ नेगेटिभ साइन, नेगेटिभ साइन है त। नेगेटिभ साइन लिँदा के हुने रहेछ? 7 प्लस 6 M2 भनेको छँदैछ, अनि यहाँबाट नेगेटिभ माइनस लिने, त्यसपछि माइनस 6 माइनस 7 M2। किन ब्राकेट राखेको? किनभने माइनस भएपछि त भित्रपट्टि प्लस या माइनस भएपछि माइनस साइनले चेन्ज गर्छ, प्लसलाई माइनस गरिदिन्छ, माइनसलाई प्लस गरिदिन्छ। भनेपछि 6 plus 7 plus 6 M2 भनेको चाहिँ के हुन्छ? माइनस 6 प्लस 7 M2 हुने रहेछ, किनभने माइनस र माइनस भएर प्लस हुने रहेछ। भनेपछि अब के हुने रहेछ? यो 6 यता आउने रहेछ, 7 प्लस 6 इक्वल टु कति हुन्छ? 7 M2 minus यो 6 उता गयो भने 6 M2 हुने रहेछ। भनेपछि यो 6 M2 minus 6 7 M2 minus 6 M2 भनेको M2 हुने रहेछ, इक्वल टु कति हुन्छ? 7 र 6 भनेको 13 हुने रहेछ। एउटा आउने रहेछ माइनस 1 बाई 13, अर्को आउने रहेछ 13। र हाम्रो रिक्वायर्ड एन्सर भनेको के हो? रिक्वायर्ड इक्वेसन के थियो त भन्दाखेरि लाइन 3 कमा माइनस टूबाट पास हुने लाइन भनेको चाहिँ के हुन्छ? Y plus 2 equal to M2 into x minus 3 थियो। अघि हामीले निकालेको, माथि निकालेको इक्वेसन हो। अब यो एम टूमा चाहिँ एकचोटि माइनस 1 बाई 13 पुट गर्ने, अर्कोचोटि 13 पुट गर्ने, हाम्रो दुईवटा एन्सर आउँछ। त्यही नै हाम्रो के हुन्छ त? रिक्वायर्ड एन्सर हुन्छ। र यसैले हामीले स्ट्रेट लाइनको लगभग लगभग सबै टाइपको क्वेसनहरू मैले सल्भ गरिदिइसकेँ होइन। अब आउनुपर्ने क्वेसनहरू यति नै हो। मैले अब अगाडि एक्सप्लेन गर्दाखेरि भनेको होइन, अगाडि एक्सप्लेन गर्दाखेरि भनेको क्वेसनहरूलाई 1 मार्क्समा आउँछ, फर्मुलाहरू सोध्ला 1 मार्क्समा, त्यस्तै कुराहरू सोध्छ। अनि 2 मार्क्समा भनेको चाहिँ त्यही कन्डिसन फर प्यारलिजम, अरू कन्डिसन फर पर्पेन्डिकुलारिटी, अरू प्यारल छ भने के को भ्यालु निकाल, पर्पेन्डिकुलर छ भने के को भ्यालु निकाल भनेर आउँछ। अनि 4 मार्क्समा आउने भनेको चाहिँ जस्तै अहिले सल्भ गरे अनुसारको हो। अब लगभग लगभग मैले सबै टाइपको क्वेसनहरूलाई समेट्ने कोसिस गरेको छु होइन। त्यसमा पनि अब कुनै केही बुझिएन भने अथवा योभन्दा कुनै एउटा एक्स्ट्रा क्वेसनहरू छ जुन चाहिँ तपाईँहरूलाई आइरहेको छैन भने कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। त्यो कमेन्ट बक्समा हामीले कमेन्ट हेरेर होइन, हाम्रो टिमले कमेन्ट हेरिसकेपछि त्यो क्वेसनलाई सल्भ गरेर फेरि हामी अपलोड गर्ने नै छौँ है त। हस्, आजको लागि यति नै। ओ फिनिस्ड।
Finish.
Camera off हान, क्यामेरा अफ हान, त्यही बटन ट्याक्क थिचेर हो,
माल छ माल होइन र।
सही छ।
बस।
बवाल छ यार यो त। यहीँ थिचिदिने हो, कहाँ थिचिदिने हो यो? यहीँ थिचिदिने हो।
गाछी हुन्छ हेर।